अब आजको स्थिति हेरेर आज भोलि नै केन्द्र सरकार अनि राज्य सरकारले चाँडोभन्दा चाँडो आपतकालीन बैठक दार्जिलिङमा डाकेको हुनुपर्छ टिस्टालाई लिएर। एक नम्बर, त्यो आपतकालीन बैठकमा राज्य सरकारको प्रतिनिधि, केन्द्र सरकारको प्रतिनिधि, डिजास्टर म्यानेजमेन्टको प्रतिनिधि, साथसाथै एनएचपीसीको प्रतिनिधि, दुईटै जिल्ला प्रशासन, दार्जिलिङ जिल्ला प्रशासन र कालिम्पोङ जिल्ला प्रशासनका प्रतिनिधि, जीटीएका प्रतिनिधि, अनि जीटीएका प्रतिनिधिमा हामी 9 जना विपक्षमा छौँ, चुनेर बसेका उनीहरूलाई पनि बोलाएको हुनुपर्छ। साथसाथै माननीय सांसद राजु विष्ट भाइ, तिनैजना विधायक भाइ निरज जिम्बा, भाइ बीबी बजगाई, भाइ रुदेन सादा लेप्चा, सबैलाई बोलाएको हुनुपर्छ। अनि त्यस कमिटीमा एक्सपर्टहरूलाई पनि बोलाएको हुनुपर्छ। एनडीआरएफ को जुन केन्द्रीय दल छ उनीहरूको प्रतिनिधि पनि आएको हुनुपर्छ। हेर्नुहोस्, यो अति चाँडोभन्दा चाँडो बोलाउने बैठक हो। त्यस पश्चात त्यो बैठकमा तय गर्नुपर्छ सर्ट टर्म प्लानिङ र लङ टर्म प्लानिङ। अहिले नै हामीले बचाउ कार्य कसरी गर्न सकिन्छ त्यो पहिला हो। अनि स्थायी लङ टर्ममा चाहिँ त्यहाँ प्रभावित क्षेत्रका हाम्रो सन्तानहरूलाई कसरी सुरक्षित जग्गामा उहाँहरूलाई राख्नुपर्ने हो अनि स्थायी समाधान दिनुपर्ने हो उहाँहरूलाई, यो विषयमा गर्नुपर्छ। हेर्नुहोस्, अब पनि राजनीति गरिरह्यो र तैँले भन्दा म जान्दैछु, म भन्दा तँ जान्दैछु र तँलाई नबोलाएर मलाई बोलाउनु पर्छ र म यहाँ बोल्नुपर्छ र मिडियामा मात्रै बोल्नुपर्छ भन्ने कुरा आयो भने चाहिँ सायदै टिस्टाको अस्तित्व रहँदैन होला। अब टिस्टा क्षेत्रको अस्तित्व रहँदैन होला, त्यो बगरको अस्तित्व रहँदैन होला। हेर्नुहोस्, निस्वार्थ भावनामा आज नेसनल हाइवे 10 को क्षेत्र जति पनि छ, सिभोकदेखि लिएर रङ्पुसम्म, विशेष गरेर टिस्टा 27 माइलहरू छ, यहाँका हाम्रो सन्तानहरूको निम्ति कृपया राजनीति नगरिदिनुहोस्, स्वच्छ मनले सेवा गरिदिनुहोस्, एक्सपर्टहरूलाई बोलाइदिनुहोस्। राज्य सरकारले अस्ति जलपाइगुडीमा हुरी बतास आउँदाखेरि आएको 5 घण्टा 6 घण्टा बादमा राज्यका प्रमुख दुवै ममता ब्यानर्जी पनि आए अनि अभिषेक ब्यानर्जी पनि आए। तर आज टिस्टामा भने गत वर्ष अरू विश्वास बाहेक अरू कोही पनि आएन। अरू विश्वास आएर पनि केही नापेन पनि। फेरि आज हाम्रो सन्तानलाई किन हेला हुँदैछ यहाँ? किन यसलाई आपदा क्षेत्र घोषित गर्दैन? यो टिस्टालाई किन आपदा क्षेत्र घोषित गर्दैन? किन एनडीआरएफ को टिम आउँदैन यहाँ? किन बचाउ कार्य गर्दैन? कि हामी भारतदेखि बाहिर छौँ? कि हामी भारतको नागरिक होइनौँ? यसले गर्दाखेरि यहाँ एक्सपर्टहरू बोलाएर सबैको सरसल्लाहमा कमिटी बनिएको हुनुपर्छ।